जय मसीह, नमस्कार हजुर सबैजनालाई। सानो गाउँमा बस्ने याकुब र मरियम एक अर्कालाई धेरै माया गर्थे। उनीहरूको प्रेम केवल हाँसो र खुसीमा सीमित थिएन। त्यो आँसु, अभाव र पीडामा पनि उत्तिकै बलियो थियो। समय बित्दै जाँदा याकुब बिरामी परे, काम छुट्यो, घरमा अभाव आयो अनि गाउँलेहरू पनि टाढिँदै गए। त्यही बेला धेरैले मरियमलाई भने, "अब तिमी आफ्नो बाटो लाग, यो बोझ तिम्रो होइन।" तर मरियमले एउटा कुरा मात्र सम्झिन्, प्रेम भाग्ने होइन, टिकिरहने प्रतिज्ञा हो। उनी हरेक दिन याकुबको छेउमा बसिन्, औषधि खुवाइन्, प्रार्थना गरिन् र थकित मन लिएर पनि मुस्कान दिन छोडिनन्। कहिलेकाहीँ याकुबले आफू बोझ भएको महसुस गर्दा मरियमले हात समातेर भन्थिन्, "तिमी मेरो बोझ होइन, तिमी मेरो प्रेम हौ।" वर्षौँपछि याकुब बिस्तारै निको भए, तर त्योभन्दा ठुलो चमत्कार उनीहरूको प्रेम थियो, जुन समय, अवस्था र कमजोरीले पनि तोड्न सकेन। प्रिय मित्रहरू, पवित्र बाइबलमा यसरी लेखिएको छ, पहिलो कोरिन्थी 13:7मा, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। साँचो प्रेम भनेको सजिलो समयमा सँगै हाँस्नु मात्र होइन, गाह्रो समयमा पनि हात नछोड्नु हो। यस्तो प्रेम परमेश्वरबाट आउँछ, जसले मानिसलाई मात्र होइन, मन, आत्मा र जीवनलाई जोड्छ। आमेन। परमेश्वरले हजुरहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। साँच्चै नै परमेश्वरको प्रेमले मानिसलाई परमेश्वरसँग जोड्ने काम गर्छ र मानिस मानिसलाई पनि जोड्ने काम गर्छ। र परमेश्वरको प्रेम भनेको सबै कुरालाई सहन्छ, सबै कुरालाई पत्यार गर्छ र सबै कुरामा आशा राख्छ र सबै कुरामा चाहिँ स्थिर रहन्छ। यो नै परमेश्वरको प्रेम हो। र मलाई पनि, म जस्तो व्यक्तिलाई पनि है, परमेश्वरले एउटा असल सहयोगी, असल जीवनसाथी चाहिँ जुटाइदिनु भएको छ। त्यो पनि परमेश्वरको प्रेमले नै हो। आमेन। धन्यवाद। जय मसीह।